आजको यस भिडियोमा भने हामी रोयल इनफिल्ड जुन हन्टर बाइक देखिराख्नु भएको छ 350 सीसीको यो बाइकको बारेमा डिटेलमा जानकारी राख्नेछौँ। यसमा फिचर्सहरू हामीले के के पाउन सक्छौँ अनि आफ्टर सेल सर्भिसहरू के के छ, कहाँ सम्पर्क गर्ने, यसमा चाहिँ सुविधाहरू के के पाउन सक्छौँ भन्ने लगायतका विषयहरूको बारेमा डिटेलमा जानकारी पाउन सक्नुहुन्छ भने यहाँ देख्न सक्नुहुन्छ विभिन्न एसेसरिजहरू पनि छ। सँगै यसको बारेमा पनि हामी डिटेलमा जानकारी राख्नेछौँ र अरू मोडलहरूको बारेमा पनि कुन कुन छ भनेर हामी डिटेलमा जानकारी यस भिडियोमा राख्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर कस्तो लाग्छ प्रतिक्रिया दिन भने नछुटाउनु होला। आउनुहोस् दर्शक महानुभावहरू, ढिला नगरिकन यो रोयल इनफिल्ड हन्टरको बारेमा सम्पूर्ण जानकारी लिनतर्फ लागौँ। र यो रोयल इनफिल्ड हन्टर 350 सीसीको बारेमा केही जानकारी दिनको लागि हाम्रो बिचमा सर हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ जानकारी केन्द्रमा।
हजुर नमस्ते।
हाम्रो यो रोयल इनफिल्डको बारेमा हाम्रो दर्शकहरूले घरमै बसेर मजाले बुझ्ने तरिकाले बताइदिनुहुन्छ भन्ने हामीले अपेक्षा पनि लिएको छौँ है। परिचयबाट सुरुवात गर्नु सर।
हजुर, म चाहिँ सञ्जय पौडेल, रोयल इनफिल्ड सोरुम नक्सालको एउटा सेल्स कन्सल्टेन्ट हो।
हजुर,
आज चाहिँ तपाईँहरू यता हन्टर हेर्दै आउनुभएको छ। हन्टर चाहिँ हाम्रो अहिलेको चाहिँ युथको लागि चाहिँ बेस्ट भनौँ न। अलिकति तपाईँको सर्ट अफ मोटरसाइकल जस्तै रोयल इनफिल्ड भन्ने बित्तिकै हेभी सेगमेन्टमा बुझ्ने हो भने मान्छेहरूलाई चाहिँ यो चाहिँ तपाईँको लागि अलिकति कम्प्याक्ट, अलिकति चलाउन सजिलो हुनेवाला बाइक भनेर आएको छ क्या।
यसको चाहिँ हाम्रो यता लुक्सबाटै बताइदिनु सर, कसरी डिजाइन गरेको छ अगाडिबाटै हामीले टायर साइज, ब्रेकिङ सिस्टमहरू, ग्राउन्ड क्लियरेन्सहरू, लाइटिङ सिस्टम के कस्तो पाउन सक्छौँ है, डिटेलमा यसो बताइदिनुहोस्।
अगाडि ए हुन्छ। यसमा चाहिँ ब्रेकिङ चाहिँ हाम्रो अहिले डुअल डिस्कमा भएर आएको छ। तपाईँको अगाडिपट्टि तपाईँको 300 एमएमको डिस्क छ भने पछाडि चाहिँ तपाईँको 240 एमएमको डिस्क छ।
हजुर।
अनि तपाईँको डिस्प्लेमा हेर्नुहुन्छ भने चाहिँ हामीसँग डिस्प्लेमा चाहिँ तपाईँको अहिले गियर इन्डिकेटरहरू, त्यसपछि तपाईँको कतिको किलोमिटर पर आवर अनि तपाईँको ट्रिपहरू चाहिँ सबै आएको छ क्या। तपाईँको मेन भनेको चाहिँ यसको चाहिँ अहिले तपाईँको जे सिरिजको इन्जिनमा छ, जुन चाहिँ हाम्रो कमन इन्जिन हो अहिले चाहिँ। अनि हजुरको ग्राउन्ड क्लियरेन्सको कुरा गर्नुहुन्छ भने यसमा चाहिँ ग्राउन्ड क्लियरेन्स 150 एमएमको ग्राउन्ड क्लियरेन्स छ। र अनि जस्तै अब कोही कोही सर्ट राइडर्सहरूको लागि हुन्छ भने तपाईँको 790 एमएमको चाहिँ सिट हाइट छ यसमा अहिले।
यसमा फ्युल ट्याङ्क क्यापेसिटी कति पाउन सकिन्छ अनि माइलेज के कस्तो पाउन सकिन्छ सर?
यस्तो तपाईँको फ्युल क्यापेसिटी चाहिँ हामीसँग 13 लिटरको हो, तपाईँको 4 लिटर रिजर्भमा जान्छ।
हजुर।
अनि हजुरको अब माइलेजको हिसाबमा चाहिँ कम्पनीले चाहिँ 30 नै भन्छ भनौँ न, तपाईँको अराउन्ड 30को रेन्जमा दिन्छ।
यसमा कतिवटा कलरहरू कतिवटा चुज गर्न मिल्छ, कतिवटा कलर अप्सनहरू छ?
यसमा चाहिँ हामीसँग तिनवटा भेरिएन्ट छ, तपाईँको रेट्रो, ड्यापर र ड्यापर भनेर।
हजुर।
रेट्रोमा चाहिँ तपाईँको फ्याक्ट्री सिरिजमा दुईवटा कलर आउँथ्यो, अनि ड्यापरमा तिनवटा र तपाईँको रेबलमा तिनवटा।
यसलाई यतापट्टि कसरी डिजाइन गरेको छ यो सिटहरूको बारेमा अनि अरू के के पाउनु सस्पेन्सनहरू होइन, अरू ब्रेकिङ सिस्टमहरूको बारेमा पनि यसो अलिकति बताइदिनु सर, यसलाई चाहिँ कसरी डिजाइन गरेको छ?
हजुर, यो चाहिँ अब मेन भनेको चाहिँ तपाईँको कम्प्याक्ट अलिकति चलाउन सजिलो हुने, तपाईँको सिटीमा चाहिँ बेस्ट होस् भन्ने हिसाबमा छ क्या। तपाईँको जतै कतै अब जस्तै तपाईँको क्राउडेड एरियामा जाँदाखेरि ठुलो बाइक भएपछि चलाउन गाह्रो हुने, तपाईँको छिराउन गाह्रो हुने, यो चाहिँ तपाईँको सिम्पली सानो कम्प्याक्ट बनाएर जता पनि राख्न सजिलो र तपाईँको स्ट्यान्ड पनि हेर्नुहुन्छ भने मजाले तपाईँको ठाडो स्ट्यान्ड छ क्या, जहाँ जहाँ पनि पार्किङ गर्न पनि सजिलो, तपाईँलाई जुन ठाउँमा लिएर जानु पनि सजिलो हिसाबमा छ। टायरमा तपाईँको दुइटै 17 इन्चको टायर आउँछ।
हजुर। र अलिकति स्पिडोमिटर पनि हेर्नु सर, यो क्लासिक टाइपकै छ है, यहाँ के के कुराहरू इन्डिकेट हुन्छ?
हजुर, यसमा चाहिँ तपाईँको त्यही भने मैले अघि तपाईँलाई जस्तै अब गियर इन्डिकेसन छ हाम्रो, त्यसपछि तपाईँको टाइम, फ्युल र अनि तपाईँको कति किलोमिटर पर आवर त्यो पनि इन्डिकेट गरेको छ क्या यसमा चाहिँ। अनि अरू एक्स्ट्रा भनेको चाहिँ जस्तै अब तपाईँले कति कुद्यो तपाईँको बाइक टोटल अनि ट्रिपहरू तपाईँले आफैले सेट गर्न पनि सक्नुहुन्छ यसमा चाहिँ।
आफ्नो ट्रिप आफू पनि सेट गर्न मिल्ने भयो।
हजुर हजुर,
नर्मली अरू स्विचहरू त अरू बाइकमा जे छ त्यो नै पाउने भइहाल्यो है।
अरू नि त्यस हजुर।
र योसँगै हामीसँग कुन कुन मोडलहरू छ सर, अरू मोडलहरू कुन कुन अभाइलेबल छ अहिले सोरुममा?
सुरुमा हामीसँग अरू चाहिँ अब क्लासिक छ, अनि हाम्रो मिटियोर, अनि स्क्राम र हिमालयन।
हजुर।
यो चाहिँ हाम्रो अल न्यू हिमालयन हो, तपाईँको शेर्पा इन्जिनमा आएको छ, 450 सिसीमा। यसमा चाहिँ 5वटा कलर अभाइलेबल छ हामीसँग। र तपाईँले यसको लागि अब बढी इन्फर्मेसन, अझै धेरै इन्फर्मेसन चाहिन्छ भने चाहिँ हामीसँग सोरुममा तपाईँले भिजिट गर्न सक्नुहुन्छ यसको लागि। यसको लगतै हामीसँग भयो तपाईँको हिमालयन भयो, अर्को हामीसँग क्लासिकको क्रोम सेगमेन्टमा छ। क्रोममा चाहिँ तपाईँको अलिकति तपाईँको भिन्टेज हिसाबमा र तपाईँको एकदम लिमिटेड पिसहरू आउँछ। क्रोममा चाहिँ तपाईँको यो पनि डुअल डिस्कमा आएको छ। त्यसपछि अब राइडिङ ज्याकेट्सहरू पनि तपाईँले यहाँनिर हामीले राखेको देख्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको लेभल 2को आर्मरहरू मजाले भएको, तपाईँको रिफ्लेक्टिभहरू, तपाईँको बेन्चहरू भएर आएको छ यसमा चाहिँ। यो चाहिँ हाम्रो हन्टर भयो। हाम्रो हन्टरको तपाईँको अघि भनेकै हन्टरको यसको चाहिँ तपाईँको ड्यापर सिरिजमा छ। यो चाहिँ तपाईँको त्योभन्दा एक बेस तलको सेगमेन्ट हो। अनि हामी यतापट्टि छौँ, यता तपाईँको सिङ्गल डिस्क हेर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको क्लासिकमा हामीसँग सिङ्गल डिस्कमा अभाइलेबल छ। यसमा चाहिँ हामीसँग अहिले तपाईँले तिनवटा कलर हामी तपाईँले मजाले दिन सक्छौँ यसमा चाहिँ। अनि यो चाहिँ हाम्रो मेट्योर भयो, तपाईँको फायरबल सेगमेन्ट भनेर आउँछ।
यो चाहिँ तपाईँको 15 लिटर ट्याङ्की र तपाईँको क्रुजिङको लागि चाहिँ बेस्ट भनेर बुझिन्छ। अनि यसमा तपाईँको यो अर्को कलर भयो, तपाईँको फायरबलमै ब्लू भनेर आउँछ। यसको र यसको तपाईँको सेगमेन्ट चाहिँ सबै सेम नै छ। Last but not the least हाम्रो यो चाहिँ तपाईँको स्टेलर भनेर सेगमेन्टमा आउँछ मेटियरको। तपाईँको यसलाई बढी इन्फर्मेसन चाहिँ हाम्रो सोरुममा आएर भिजिट गर्न सक्नुहुन्छ। हामीसँग चाहिँ अब डिफ्रेन्ट प्रडक्ट्सहरू तपाईँको बाइकमा लाग्ने जेन्युन प्रडक्ट्सहरू अभाइलेबल छ। जस्तै अब तपाईँको हेलमेट्सहरू हुन्छ, सबै तपाईँको रोयल इनफिल्डकै आफैले एसेम्बल गरेकै हुन्छ यिनीहरू चाहिँ। जस्तै अब हामीसँग तपाईँको क्लोथ्सहरू पनि लिएर तपाईँको अपेरियलहरू पनि राम्रो राम्रो खालको हामीसँग अभाइलेबल छ।
हजुर।
जस्तै ग्लोभ्स तपाईँलाई अब जस्तै डेली बेसिसमा बाइक चलाउँदाखेरि के कस्तो हुन्छ त्यसमा, जस्तै अब तपाईँलाई राइडिङ ज्याकेट्स भयो, राइडिङ प्यान्ट्स भयो, राइडिङ बुट्सहरू भयो, तपाईँले त्यो चाहिँ रोयल इनफिल्डकै तपाईँले मजाले हाम्रो सोरुममा भेट्न सक्नुहुन्छ।
र यसको प्राइस चाहिँ कति पर्ने जान्छ त?
यसको प्राइस चाहिँ तपाईँको हाम्रो अहिले 4,83,800 छ। 800 हजुर।
4,83,800 छ। त्यसमा के छ, फाइनेन्स एक्सचेन्ज गर्न सक्ने सुविधा छ कि छैन? अरू फेसिलिटीहरू केही दिनुभएको छ?
हामीसँग दुइटै छ तपाईँको,
आफ्टर सेल सर्भिसहरूमा के के दिनुभएको छ?
त्यही हामीसँग दुइटै छ, तपाईँको फाइनेन्स पनि छ, एक्सचेन्ज पनि छ। अनि हजुरको अब फेसिलिटी भनेको हामीले तपाईँको बाइक पर्चेसमा हामीले तपाईँलाई चारवटा सर्भिसिङ फ्री दिन्छौँ। अनि हजुरको अर्को भनेको ट्याक्स क्लियरेन्स चाहिँ हामीले कम्पनीले गर्छ।
ए, र अरू मोडलहरूको बारेमा नि हामी अवश्य पनि अपडेट राख्ने नै छौँ है। अरू इन्डिभिजुअल यसरी नै हामीले बताउने नै छौँ। र यो सँगै हाम्रो चाहिँ यसको टेस्ट राइड गर्न चाहिराख्नु भएको छ, खरिद गर्न चाहनु भएको छ भनेदेखि उहाँहरूले कहाँ सम्पर्क गर्न सक्नुहुन्छ, कसरी सम्पर्क?
उहाँहरू यता हाम्रो नक्सलमा एउटा सोरुम छ नारायण चौरमा, त्यहाँ आएर हजुरले हामीसँग इन्क्वायरी राखेर हजुरले कि त वेबसाइटमा टेस्ट राइड बुक गरे पनि भयो, होइन तपाईँले फिजिकल्ली हेरेर मजाले टेस्ट राइड गर्छु भने चाहिँ तपाईँ नक्सल सोरुममा आउन सक्नुहुन्छ।
हजुर। ए हुन्छ सर, हाम्रो दर्शकहरूको लागि बुझ्ने अवसर दिनुभयो र आगामी दिनमा पनि हामी अरू मोडलहरूको बारेमा पनि अवश्य अपडेट राख्ने नै छौँ है। यसको बारेमा केही छ भन्न छुटेको?
स्पेसल चाहिँ अब यो तपाईँको भने नि हाम्रो युथको लागि हो कम्प्लिटली। मेन चाहिँ तपाईँको जस्तै रोयल इनफिल्ड भनेपछि हेभी सेगमेन्टमा नछोडेर लाइट सेगमेन्टमा पनि छौँ। तपाईँको वेट पनि तपाईँको कम छ क्लासिकहरूभन्दा, अनि अलिकति तपाईँको बिएचपी पनि तपाईँको इक्विभेलेन्ट भए पनि अलिकति तपाईँले यसमा चाहिँ पावर बेसी फिल गर्नुहुन्छ, जुन चाहिँ यो क्याफे रेसर भएको कारणले गर्दा तपाईँलाई त्यस्तो फिल हुन्छ।
ए, यो हामीले अफरोड अनरोड दुइटै डुअल पर्पजको लागि नै युज गर्न सकिने भयो।
दुइटै हजुर हजुर, डुअल पर्पजलाई मजाले तपाईँले चलाउन सक्नुहुन्छ यसमा चाहिँ।
ए हुन्छ सर, अरू केही इन्क्वायरी छ भनेदेखि हामी कन्ट्याक्ट डिटेल्सहरू पनि राखिदिनेछौँ डिस्क्रिप्सनमा है। र हाम्रो दर्शकहरूको लागि बुझ्ने अवसर दिनुभयो, हजुरको समयको लागि धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
हस्, thank you.